सार्वजनिक सेवा प्रसारण।
एनटिभि कोहलपुर।
नमस्कार, एनटिभि कोहलपुर समाचारमा स्वागत छ। म जनक नेपाली। समाचारको साङ्केतिकरणमा हुनुहुन्छ सहकर्मी रति बस्नेत। सुरुमा प्रमुख समाचार। आचार संहिता उल्लङ्घन गरेको अभियोगमा निर्वाचन आयोगले स्पष्टीकरण सोधेका 24 जना उम्मेद्वारले जवाफ बुझाए, 10 जना उम्मेद्वारले अझै जवाफ दिएनन्। निर्वाचन नजिकै गर्दा रूपन्देहीका युवाहरू राष्ट्रिय परिचय पत्र बनाउन केन्द्रित। सरकारले विदेश जानु नपर्ने खालको नीति बनाउनु पर्नेमा जोड। बाँकेमा केही दिन यता अत्याधिक बढेको चिसोको कारण जनजीवन प्रभावित। चिसो बढेसँगै भाइरल फ्लूका बिरामीहरू बढ्दै। कर्णाली प्रदेशका 21,000 बालिकालाई एचपीभी खोप प्रदान गर्ने तयारी। पहिलो चरणमा दैलेख र जाजरकोटमा खोप वितरण हुने। र वर्षौंदेखि खानेपानीको समस्या झेल्दै आएको गुल्मीको उजाङ्गकामा लिफ्ट सिँचाइ प्रणाली मार्फत खानेपानी वितरण। पानी पुगेपछि स्थानीयहरूको दैनिकी सहज। अब समाचार विस्तारमा। आचार संहिता उल्लङ्घन गरेको अभियोगमा निर्वाचन आयोगले स्पष्टीकरण सोधेका मध्ये 24 जना उम्मेद्वारले जवाफ बुझाएका छन्। आयोगले 34 जनालाई स्पष्टीकरण सोधेको थियो। त्यसमध्ये अझै 10 जना उम्मेद्वारले जवाफ नदिएको निर्वाचन आयोगले जनाएको छ। आयोगले कुल 34 राजनैतिक दल र उनीहरूका उम्मेद्वारलाई स्पष्टीकरण सोधेको आयोगका प्रवक्ता नारायण प्रसाद भट्टराईले जानकारी दिनुभएको हो। निर्वाचन आयोगले आचार संहिताको प्रभावकारी परिपालना गराई उल्लङ्घनमा का घटनाहरूलाई न्यूनीकरण गर्न निर्वाचन आयोगले प्राप्त उजुरीमा आवश्यक जाँचबुझ र कारबाहीको प्रक्रिया अगाडि बढाउँदै गएको छ। आचार संहिताको प्रभावकारी कार्यान्वयन गर्न केन्द्रीय आचार संहिता अनुगमन समिति, जिल्ला निर्वाचन आचार संहिता अनुगमन समिति, जिल्ला आचार संहिता अनुगमन अधिकृत तथा सम्बन्धित निर्वाचन कार्यालय क्रियाशील रहेका छन्। जिल्ला स्तरमा आचार संहिता अनुगमनलाई प्रभावकारी बनाई कार्यान्वयनमा सुनिश्चितताका लागि निर्वाचन आचार संहिता 2082 को दफा 32 बमोजिम 77वटै जिल्लाका सहायक प्रमुख जिल्ला अधिकारीलाई जिम्मेवारी पनि दिइएको छ। सहायक प्रमुख जिल्ला अधिकारीलाई आर्थिक बाहेकका अन्य विषय हेर्ने अख्तियारी प्रदान गरिएको हो। जिल्लामा प्रमुख कोष लेखा नियन्त्रक र कोष लेखा नियन्त्रकलाई आर्थिक विषयमा अनुगमन गर्ने आचार संहिता अनुगमन अधिकृत पनि तोकिएको छ। सुदूरपश्चिम प्रदेशमा 16 निर्वाचन क्षेत्रमध्ये सबैभन्दा बढी चर्चामा रहेको प्रदेशको अस्थायी राजधानी समेत पर्ने कैलाली क्षेत्र नम्बर 5 मा यसपटक नयाँ अनुहारहरूबीच रोचक प्रतिस्पर्धा देखिएको छ। 1,10,600 मतदाता रहेको यस क्षेत्रमा निर्वाचनका लागि उम्मेद्वारहरूले घर दैलो अभियानलाई पनि तीव्र पार्दै लगेका छन्।
यस क्षेत्रमा यसअघि तत्कालीन कङ्ग्रेस सभापति शेरबहादुर देउबा र नेत्री आर्जु राणा देउबाले निर्वाचन लडिसकेका छन्। 2070 सालमा देउबा विजय भए पनि 2074 सालमा आर्जु राणा देउबाले पराजय भोग्नु परेको थियो। यसपटक कङ्ग्रेसले प्रदेश महामन्त्री नरनारायण शाहलाई उम्मेद्वार बनाएको छ। कङ्ग्रेसको सङ्गठन यस क्षेत्रमा बलियो मानिए पनि निर्वाचन परिणाम भने सधैँ अनिश्चित रहँदै आएको छ। 2048देखि 4 पटक कङ्ग्रेस, 2 पटक एमाले र 1 पटक तत्कालीन माओवादी केन्द्रले विजय हासिल गरेका छन्। पार्टीभित्र एकता कायम रहेको दावी गरिए पनि विशेष महाधिवेशनको चर्चा भने चुनौतीका रूपमा देखिएको छ। यद्यपि उम्मेद्वार शाहले आफ्नो जित सुनिश्चित रहेको दावी गर्नुभएको छ।
पहिलाभन्दा राम्रो परिणाम ल्याउँछौँ र सिटको यदि कुरा गर्नुहुन्छ भने त्यो अहिले नै अनुमान गरेर भन्न सक्ने अवस्था छैन।
नेकपा एमालेबाट जिल्ला अध्यक्ष यज्ञ ढुङ्गाना उम्मेद्वार बनेका छन्। उहाँ पनि पहिलोपटक संसदीय निर्वाचनमा प्रतिस्पर्धा गर्दै हुनुहुन्छ। यसअघि दुई पटक उम्मेद्वार बनेका नारदमुनि राणाले यसपटक टिकट नपाएपछि केही अन्तरसङ्घर्ष चलेको थियो। राणाले 2074मा कङ्ग्रेसकी आर्जु राणा देउबालाई पराजित गरेका थिए भने 2079मा पराजय भोग्नु परेको थियो। यद्यपि युवा तथा सामाजिक गतिविधिमा सक्रिय ढुङ्गानाको उम्मेदवारीले जितको सम्भावना बलियो भएको एमालेको दावी छ।
युवा नेतृत्व, नयाँ अनुहार र सामाजिक क्षेत्रमा भिजेको लिडर यति बेला पार्टीले पठाएको छ। अहिलेको समयको माग अनुसार म उम्मेदवार बनेको छु।
नेकपाबाट प्रेम आले उम्मेद्वार बनेका छन्। डोटीबाट पटक पटक निर्वाचन जितेर मन्त्री समेत भइसकेका आलेका लागि कैलाली 5 नयाँ क्षेत्र हो। सङ्गठन कमजोर भए पनि व्यक्तिगत प्रभावका कारण उल्लेख्य मत ल्याउन सक्ने नेताहरूको विश्वास छ।
मेरो चाहिने अब विगतमा गरेका कामहरूको बारेमा जनताले जानकारी गराउँदै हिँडेको छु।
यता सामाजिक सञ्जाल मार्फत देशभर लोकप्रियता कमाइरहेको राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले पनि यो क्षेत्रमा परिवर्तन सम्भव रहेको दावी गरेको छ।
देशभरि नै परिवर्तन खोजिरहेको छ र यहाँको जनताले पनि पक्कै पनि योपालि परिवर्तन खोज्दाखेरि रासोपालाई नै रोजेका छन्।
सुदूरपश्चिमको अस्थायी राजधानी समेत रहेको यस क्षेत्रमा धनगढी उपमहानगरपालिकाका 19 वडा र कैलाली गाउँपालिकाका 2 वडा पर्दछन्। अघिल्लो स्थानीय तह निर्वाचनमा धनगढी उपमहानगरपालिकाको मेयरमा स्वतन्त्र उम्मेद्वार गोपाल हमाल निर्वाचित भएपछि यस क्षेत्रप्रति सबै दलको ध्यान अझ बढी केन्द्रित भएको छ। दिनेश विष्ट, सार्वजनिक सेवा प्रसारण, नेपाल टेलिभिजन, कैलाली।
दाङको सीमावर्ती क्षेत्रमा बसोबास गर्ने नागरिकहरूले आधारभूत आवश्यकताकै विषय चुनावी अपेक्षामा राखेका छन्। 83 किलोमिटरमा फैलिएको नाका क्षेत्रको बसोबासलाई थप सहज बनाउनु पर्ने आवाज पनि उठ्दै गएको छ।
दाङको सीमावर्ती नाका 83 किलोमिटर लामो छ। पूर्वमा गढवा गाउँपालिकाको वडा नम्बर 1 देखि पश्चिममा राजपुर गाउँपालिकाको वडा नम्बर 7 सम्म पर्दछ। विगतमा जस्तो बाटो नै नपुगेको र राज्यको उपस्थित विहीन अवस्था चाहिँ छैन। अहिले प्रहरी चौकी र सशस्त्र प्रहरीका पोस्टहरू स्थापना भएका छन्। स्वास्थ्य चौकी र बर्थिङ सेन्टरहरू खुलेका छन्। उत्तर दक्षिण र पूर्व पश्चिम जोड्ने सडकहरू विस्तार भएका छन्। यद्यपि यी सडकहरू मजबुत बनाउनु पर्ने र 12 महिना चल्न सक्ने बनाउनु पर्ने आवश्यकता छ।
अझै हामीलाई अब बाटो पक्की बन्ने हुन्थ्यो र यो विद्युत आए हुन्थ्यो, जग्गाको लालपूर्जा पाए हुन्थ्यो। हाम्रो यही छ समस्या।
अझै केही नाकामा टेलिफोनको सुविधा पुग्न बाँकी छ। बिजुलीको उज्यालो पनि पुग्न बाँकी देखिन्छ। खानेपानी पुर्याउन बाँकी छ। सेवा सुविधा पुगेका नाकामा बसोबास सहज बन्दै गएको छ भने नपुगेका ठाउँहरूमा बसोबास अझै असहज छ। अब नाकाको मुहार फेर्न आधारभूत आवश्यकता पूरा गर्नु नै राजनैतिक दलको चुनावी एजेन्डा बन्ने देखिन्छ। सडक सुरक्षित बनाउने, खानेपानी र सिँचाइको क्षेत्रमा योजना विस्तार गर्ने, विद्युत र टेलिफोन सेवा विस्तार गर्ने, स्वास्थ्य र शिक्षालाई गुणस्तरीय र प्रभावकारी बनाउने, नागरिकको जीवनयापनलाई सहज बनाउन उद्यमशीलताका योजनालाई अघि बढाउने गरी काम गर्नुपर्ने देखिएको हो।
खोलामा पानी सुक्यो भनेपछि भारतको पानी यो क्याम्पमा माग्न पर्छ। डराई डराई गइकन मागेर भए पानी त खानै पर्यो।
स्वास्थ्य पनि अब छन् नभएन, अब स्वास्थ्य भवन बनाएको छ, त्यसमा चाहिँ अब पूर्ण रूपले अब दबाई अब जुन हुनुपर्ने त्यो चाहिँ छैन। त्यो पनि भयो भने अब हामीलाई चाहिँ भारत जान पर्ने थिएन, अब यहीँ नै उपचार गर्न पाउँथ्यौँ कि भन्ने हो सर।
सीमावर्ती क्षेत्रका नागरिकहरूको दैनिक जीवनलाई सहज बनाउन तीन तहका सरकारले नै योजनाबद्ध विकास गर्नुपर्ने आवश्यकता रहेको छ। दशरथ घिमिरे, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ।
निर्वाचन नजिकिँदै गर्दा रूपन्देहीमा युवाहरू राष्ट्रिय परिचय पत्र बनाउन केन्द्रित बनेका छन्। वैदेशिक प्रयोजन तथा सरकारी सेवामा राष्ट्रिय परिचय पत्र आवश्यक पर्ने भएकोले युवा पुस्ताहरू परिचय पत्र बनाउन व्यस्त बनेका हुन्। अब बन्ने सरकारले विदेश जानुपर्ने बाध्यताको अन्त्य गर्ने नीति ल्याउनु पर्नेमा उनीहरूको जोड छ।
जिल्ला प्रशासन कार्यालय रूपन्देही स्थित राष्ट्रिय परिचय पत्र दर्ता केन्द्रमा भेटेका अधिकांश युवाले परिचय पत्र बनाउनु आवश्यक भए पनि आफ्नो प्रमुख चिन्ता रोजगारी भएको बताएका छन्। उनीहरूले हरेक चुनावमा रोजगारी सिर्जनाको आश्वासन सुने पनि व्यवहारमा परिणाम नदेखिएको गुनासो गरेका छन्। परिचय पत्र बनाउन आएका रूपन्देही क्षेत्र नम्बर 1 का मोहम्मद सराजले निर्वाचनपछि बन्ने सरकारले बेरोजगारी अन्त्य गर्दै विदेश जानुपर्ने बाध्यता हटाउनु पर्नेमा जोड दिनुभयो। उहाँले सरकारी कामकाजमा बेहोर्नु परेको झन्झटले युवा पंक्ति निराश भएको भन्दै सुशासनमा विशेष जोड दिन आग्रह गर्नुभयो।
सानो कामको लागि हामीहरूलाई यहाँ एक हप्ता जति कुर्न पर्छ, डुल्न पर्छ, आउँछौँ। हामी आफ्नो टाइम यहाँ जति वेस्ट गर्छौँ त्यति हामीहरू यदि देशको विकासको लागि केही गऱ्यौँ भने अगाडि बढ्नको लागि हाम्रो देश राम्रो हुन्थ्यो। अनि बेरोजगारी पनि यति धेरै छ कि हामीहरूलाई बाध्यता छ बाहिर जानको लागि। यो देशको अवस्था यस्तो छ हाम्रो। अब अगाडि आउने हाम्रो केही युवा नेताहरू छन्, अब हेरौँ उहाँहरूले केही विकास गर्छन् भन्ने आशा राखेका छौँ।
परिचय पत्र बनाउन लाइनमा बसेका अन्य युवाहरूले पनि भोट हाल्न मात्रै नभई देशमै बस्न सक्ने वातावरण चाहिएको बताएका छन्। काम नभएपछि बाध्य भएर विदेश हुनुपर्ने आफूहरूको रहर नभएर बाध्यता भएको बताउँदै काम गर्न सक्ने उम्मेद्वारलाई मतदान गर्नुपर्ने बताएका छन्।
गर्ने केही होइन, चुनावको बेलामा मात्र यो गर्छु त्यो गर्छु भन्ने, अरू बेलामा एउटा एजेन्डा केही छैन। सुरुमा आउँदा लिएर आउँछ, पछि जितेर गए पछाडि अब तिनीहरूको हराउने हो।
ठाउँको बाटोघाटो पनि अब त्यस्तै ढ्वाङ पर्ने, प्वाल पर्ने, त्यस्तै त्यस्तै भइरहेछ। अब पहिलाका नेताहरूले केही राम्रो काम गरेनन्, अब अहिलेका युवा नेताहरूले केही गर्ने भन्ने, गरून् भन्ने अब धेरै सोच छ।
रूपन्देहीमा राष्ट्रिय परिचय पत्र बनाउने केन्द्रहरूमा दैनिक 500 देखि 700 सम्म परिचय पत्र बनाउन युवादेखि वृद्धसम्म आउने गरेका छन्। राजनैतिक दलहरूले भने आगामी चुनावी घोषणापत्रमा युवा मैत्री, रोजगारी, सिप विकास र स्वदेशमै अवसर सिर्जनालाई प्राथमिकता दिँदै कार्यान्वयनको विश्वास दिलाउन जरुरी देखिन्छ। दीपक घिमिरे, सार्वजनिक सेवा प्रसारण, एनटिभी न्युज, रूपन्देही।
समाचारको क्रम जारी नै छ। अहिलेलाई एकैछिनको विश्राम।
ए मनोज कता दौडेको? अनि तिम्रो टिफिन खै त? मम्मीले टिफिन बनाउनु भ्याउनु भएन, त्यसैले पैसा दिएपछि। अस्ति पनि यस्तै भन्दै थियो। हेर्नु न बाबा, सधैँ पसलको खानेकुरा लिएर स्कुलमा जान्छन्।
बाबु किनिस् त?
हजुर, अनि टिफिन त घरमै बनाइदिनु पर्छ नि।
घरको कामले सधैँ भ्याइ नभ्याइ छ बाबु, बरु पैसा दियो यिनीहरू पनि खुसी।
अब यस्तो भनेर कहाँ हुन्छ? यसरी जथाभावी बजारका जङ्क फुडहरू खुवाउँदा त बालबालिकाहरूको शरीर र मस्तिष्कको विकासमा असर गर्छ नि। यस्ता खानेकुराहरूमा हानिकारक रङहरू, रसायनहरू मिसाइएको हुन्छ। यस्ता खानेकुराले बच्चा बच्ची बिरामी पर्छन्। बिरामी मात्र होइन, पछि गएर गम्भीर र घातक रोग लाग्ने जोखिम पनि उत्तिकै हुन्छ नि।
ओहो हो र? अबदेखि सबै काम छोडेर म घरमै टिफिन बनाइदिन्छु नि बाबुको लागि।
सन्तान भविष्यका आधार हुन्। त्यसैले आफ्नो बच्चाको स्वस्थ भविष्यको लागि आजैबाट स्वस्थ, पौष्टिक र सन्तुलित आहारामा सचेत बनौं। जनचेतनाका लागि एनटिभि कोहलपुर।
विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। देशका हिमाली तथा उच्च पहाडी क्षेत्रमा आज आंशिक बादल लागेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। नेपालमा पश्चिमी वायुको आंशिक प्रभाव पनि परेको छ। तराईका केही ठाउँमा बिहानदेखि हुस्सु लागेको छ। महाशाखाका अनुसार कोशी गण्डकी प्रदेशको हिमाली भागमा साधारणतया बदली र बाँकी भागमा आंशिक बादल लागेको हो। आज राति कोशी, बागमती र गण्डकी प्रदेशको पहाडी तथा हिमाली भागमा आंशिक बादल लाग्ने र बाँकी ठाउँमा मौसम मुख्यतया सफा रहने अनुमान पनि गरिएको छ। बाँकेमा फेरि केही दिन यता अत्याधिक बढेको चिसोले जनजीवन प्रभावित बन्दै गएको छ। गत साता परेको पानी र पहाडी तथा हिमाली जिल्लामा परेको हिउँका कारण चिसो फेरि अत्याधिक बढेको हो। माघको दोस्रो सातामा चिसो कम भए पनि त्यसयता पुनः बढ्दै जाँदा फेरि चिसो बढेकोले जनजीवन निकै प्रभावित बनेको सर्वसाधारणले बताएका छन्। चिसोका कारण मौसमी भाइरल फ्लूबाट बिरामी पीडित हुने गरेका छन् भने यसबाट बिरामीको सङ्ख्या पनि बढ्दै गएको छ। चिसो बढेसँगै जिल्लामा भाइरल फ्लूका बिरामीहरू बढ्दै गएको अस्पतालले जनाएका छन्। जिल्लामा भाइरल फ्लू अर्थात् ज्वरो, रुगाखोकी, निमोनिया, कोल्ड डायरिया लगायतका बिरामीको सङ्ख्या बढेको स्वास्थ्य कार्यालय बाँकेले जनाएको छ। स्वास्थ्य कार्यालय बाँकेका प्रमुख सुनिता पौडेलले चिसो बढेसँगै भाइरल फ्लूको समस्या देखिएकोले सचेत रहन आम नागरिकलाई आग्रह गर्नुभएको छ। कर्णाली प्रदेशमा 21,000 बालिकालाई पाठेघरको मुखको क्यान्सर विरुद्धको एचपीभी खोप दिन थालिएको छ। माघ 25 गतेदेखि कर्णालीका 10वटै जिल्लामा 14 वर्ष मुनिका 21,000 भन्दा बढी बालिकालाई खोप दिन लागि हो। कर्णालीका विद्यालय जाने 20,484 बालिका र विद्यालय नजाने 916 जनालाई खोप दिन थालिएको हो। स्वास्थ्य सेवा निर्देशनालयका अनुसार माघ 25 गतेदेखि वैशाखसम्म खोप अभियान सञ्चालन हुने जनाएको छ। सुरुमा दैलेख र जाजरकोटबाट अभियान सुरु गरिने बताइएको हो। सल्यान र रुकुममा भने 27 गतेदेखि सञ्चालन हुनेछ। सुर्खेतमा फागुन 1 गते, कालीकोट र मुगुमा 4 गतेबाट अभियान सुरु हुनेछ। यस्तै जुम्ला र हुम्लामा फागुनको अन्तिम साता हुनेछ भने डोल्पामा वैशाखको पहिलो सातादेखि खोप अभियान सञ्चालन गर्ने निर्देशक डाक्टर रबिन खड्काले बताउनु भएको हो। स्वास्थ्य निर्देशक खड्काले अघिल्लो वर्षको खोपको कभरेज 90% पुगेको पनि बताउनु भएको छ।
पाल्पा जिल्लामा रहेका किशोरीहरूलाई पाठेघरको मुखमा हुने क्यान्सर विरुद्धको खोप दिइने भएको छ। भोलिदेखि फागुन 2 गतेसम्म जिल्लाका किशोरीहरूलाई एचपीभी खोप लगाउन थालिएको हो। स्वास्थ्य कार्यालय पाल्पाका निमित्त प्रमुख टुकप्रसाद पोखरेलका अनुसार खोप अभियानमा 196 सामुदायिक विद्यालय र संस्थागत गरी 31 गरी जम्मा 2043 जना किशोरीलाई खोप दिन थालिएको हो। सङ्घीय सरकारले अभियानका रूपमा सञ्चालन गरेको कार्यक्रम अनुसार जिल्लाका 10 स्थानीय तहका कक्षा 6 का किशोरीदेखि विद्यालय नजाने 10 वर्ष उमेरका किशोरीहरूलाई लक्षित गरी खोप दिन थालिएको हो। कैलालीको धनगढी उपमहानगरपालिकामा भने आगामी माघ 27 गतेदेखि एचपीभी खोप अभियान सञ्चालन हुनेछ। अभियान अन्तर्गत उपमहानगरपालिकाभित्रका 2340 जना किशोरीलाई खोप लगाउने लक्ष्य पनि राखिएको छ। धनगढी उपमहानगरपालिकाको स्वास्थ्य शाखा प्रमुख योगेश अवस्थीका अनुसार खोप अभियानका लागि कुल 113वटा खोप केन्द्र स्थापना गरिएको छ, जस अन्तर्गत 94वटा विद्यालय र 19वटा स्वास्थ्य संस्था मार्फत खोप सेवा प्रदान गरिनेछ। समाचारको क्रम जारी नै छ। अहिलेलाई एकैछिनको विश्राम।
हाम्रो इतिहास, पहिचान र मूल्य मान्यताहरूको प्रतिबिम्ब हो हाम्रो संस्कृति। तर द्रुत गतिमा परिवर्तन भइरहेको संसारमा हामीहरूले आफैलाई सोधौँ, के हामीले हाम्रो संस्कृति जोगाउन पर्याप्त प्रयासहरू गरिरहेका छौँ? विश्वव्यापीकरण र प्रविधिको विकास सँगसँगै हाम्रो सांस्कृतिक सम्पदा र संस्कृतिहरू बिर्सिने जोखिममा छन्। परम्परागत प्रचलन, भाषा र वेशभूषाहरू लोप हुँदै गइरहेका छन्। तर आशा छ, चाडपर्वहरूदेखि लिएर धार्मिक स्थलहरू र कलाकृतिहरूको संरक्षण गर्न र यसको प्रवर्धन गर्न मानिसहरू एकजुट भइरहेका छन्। हाम्रो संस्कृतिको संरक्षणले हामीलाई हाम्रो विगतलाई सम्मान गर्न मात्र होइन, यसले रचनात्मकतालाई पनि प्रेरित गर्दछ र आर्थिक विकासका लागि पनि आधार हो। हाम्रो सांस्कृतिक सम्पदा एक पुस्तादेखि अर्को पुस्तामा हस्तान्तरण हुने हुँदा यो हामी र हाम्रो प्रयासमा निर्भर छ। आओ, आफ्नो पहिचान र संस्कृतिलाई संरक्षण गर्न एकजुट हौँ।
तपाईँ एनटिभि कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। वर्षौंदेखि खानेपानीको समस्या रहेको उजुङमा क्षेत्रमा लिफ्टिङ प्रणाली मार्फत खानेपानीको आपूर्ति भएको छ। यो सँगै त्यहाँको जनजीवन परिवर्तन पनि आएको छ। यसले स्थानीयहरूको दैनिकी सहज मात्रै बनेको छैन, समग्र जीवनस्तरमा सकारात्मक परिवर्तन पनि देखा पर्न थालेको हो।
गुल्मी जिल्लाको इस्मा गाउँपालिका वडा नम्बर 1 उजुङ हस्तीचोर दुन्दुरे खोला हर्पुकोट लिफ्टिङ खानेपानी आयोजना मार्फत उजुङका घर घरमा खानेपानी पुगेको छ। खानेपानीको समस्याले गाउँ छाडेकाहरू अहिले पानीको कारण केही हदसम्म कम गरेको छ। कृषि उत्पादनका हिसाबले उर्वर भूमि रहेको उजुङमा खानेपानीकै अभावले यहाँका मानिसहरूले पानी बाहेक अरू सोच्ने समय थिएन। अहिले घर घरमा रहेका धारा खोल्दा पानी आएपछि यहाँका स्थानीयको दैनिकी बदलिएको छ।
पानीको अवस्था भन्ने त सर हामीलाई त यति दुःख थियो कि राति सुत्नु थिएन। 2 बजे राति उठेर नि पँधेर खोलाउँदै पानी कुन्टा कुन्टा पानी खोज्न गइयो, साह्रै दुःख थियो। अहिले पानी आएर त हामी त यति खुसी छौँ कि हेर्नु, यति खुसी छौँ। अब पहिला पहिला त हामी त राति 2 बजे 3 बजे उठेर खोला खोला हिँड्न पर्थ्यो।
पहिले दिनको आधा समय पानी खोज्दैमा बित्थ्यो, अहिले घरमै धारा बग्छ। यो त सपना जस्तै मान्छन् स्थानीय, विशेष गरी महिलाहरू र विद्यार्थीहरूले सर्वाधिक कष्ट भोग्दै आएका थिए। सदियौंदेखि प्यासले छटपटिएको उजुङ आज पानीकै धाराहरूले झन चम्किलो बनेको छ।
घरमै आइसकेपछि के हुन्छ, नजिक मान्छेले त्यो टाइम बच्छ, जनावरहरू पाल्न पाइयो। अनि भएन भनेर के हुन्छ भन्दाखेरि खेतीपातीको भन्नाले आफ्नो सब्जी के धेरै नभए पनि एउटा सब्जी, गोबी, लसुन, प्याज, आलु यस्ता चिजहरू गरेर मान्छेले आफ्नो सब्जी तरकारी किन्नलाई पैसा बचत गर्ने एउटा चाहिँ अवसर मिलेको छ।
गाउँलेहरूका अनुहारमा उमङ्ग र आशाका किरणहरू झल्किरहेका छन्। अहिले यो सबै समस्याको समाधान लिफ्टिङ खानेपानीले गरिदिएको छ।
बिहान बेलुकीको टाइमलाई सबै टाइम पँधेरामा लाइन बसेर पालो पर्खने र पछिल्लो समयमा घरधुरी सङ्ख्या छुट्टिएर बढ्दै जाँदा पानीको एकदमै अभाव भएको थियो। शनिबार आउँदा कपडा धुन कहाँ जाने हो भनेर राति नै सोच्नुपर्ने हुन्थ्यो।
खोलाको पानीलाई दुई तहमा तानेर अग्लो स्थानमा पुर्याइएको छ। नेपाल सरकार, स्थानीय सरकार र जनश्रमदान गरी 3,95,77,266 रुपियाँको लागतमा आयोजना निर्माण कार्य सम्पन्न भएको थियो। खानेपानी एक घर एक धारा अनुसार मिटर सिस्टमले वितरण गरिएको छ। खानेपानी उजुङ, हर्पुकोट, हस्तीचोर, तोरीखर्क र फेदियासम्मका स्थानीयले माग रहेको छ। अनिल खत्री, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, गुल्मी।
मदन भण्डारी राजमार्ग अन्तर्गत गुल्मीको रिडी तमघास खण्डको पहिलो खण्ड रिडीदेखि रुखान्दहसम्मको सडक विस्तारको कार्य तीव्र गतिमा अगाडि बढ्दै गएको छ। 2079 फागुन 26मा 1 अर्ब 64 करोड 60 लाख रुपैयाँमा 2082 फागुन 25 गतेसम्म काम सक्ने गरी समानान्तर इलाइट जेबी सङ्घले योजनासँग सम्झौता भएको मदन भण्डारी राजमार्ग आयोजना गुल्मीका सूचना अधिकारी हुमानाथ पौडेलले जानकारी दिनुभएको छ। सम्झौता अनुसार 25 किलोमिटर सडक पक्की हुने भएको हो। यस्तै 7 मिटर चौडाइ र पक्की हुने यस आयोजना अन्तर्गत दायाँ बायाँ 1.5 मिटरको सहर रहने भएको छ। हालसम्म भौतिक प्रगति 85% र वित्तीय प्रगति 80% रहेको कार्यालयले जानकारी दिएको छ। अहिले घर टहरा भत्काउने र मुआवजा वितरण लगायतका कामले बाँकी रहेको मुख्य स्थान बलेटक्सार, भेडुवा र वीरवास बजारमा निर्माणको काम तीव्र रूपमा बढ्दै गएको छ। चालु आर्थिक वर्षको 6 महिनामा 8.25 अर्ब रुपैयाँ प्रत्यक्ष वैदेशिक लगानीबाट भित्रिएको छ। नेपाल राष्ट्र बैङ्कको तथ्याङ्क अनुसार साउनदेखि पुससम्म 8 अर्ब 17 करोड रुपैयाँ भित्रिएको हो। 6 महिनामा 475 परियोजनामा कुल 39 अर्ब 23 करोड 61 लाख 44 हजार रुपैयाँ वैदेशिक लगानीको प्रतिबद्धता पनि आएको छ। तर नेपालमा लगानी गर्ने भनेर प्रतिबद्धता धेरै आए पनि भित्रने रकम भने न्यून रहेको तथ्याङ्कले देखाएको छ। सरकारले गरेको नीतिगत सुधारसँगै मुलुकमा भित्रने लगानी पनि वृद्धि भएको हो। गत भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनका बीचमा पनि गत आर्थिक वर्षको 6 महिनाको तुलनामा 2 अर्ब बढी वैदेशिक लगानी वृद्धि भएको तथ्याङ्कले देखाएको छ। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। आचार संहिता उल्लङ्घन गरेको अभियोगमा निर्वाचन आयोगले स्पष्टीकरण सोधेका 24 उम्मेद्वारले जवाफ बुझाए, 10 जना उम्मेद्वारले अझै जवाफ दिएनन्। निर्वाचन नजिकै गर्दा रूपन्देहीमा युवाहरू राष्ट्रिय परिचय पत्र बनाउन केन्द्रित, सरकारले विदेश जानु नपर्ने खालको नीति ल्याउनु पर्नेमा जोड। बाँकेका केही दिन यता अत्याधिक बढेको चिसोका कारण जनजीवन प्रभावित, चिसो बढेसँगै भाइरल फ्लूका बिरामी बढ्दै। कर्णाली प्रदेशमा 21,000 बालिकालाई एचपीभी खोप प्रदान गर्ने तयारी, पहिलो चरणमा दैलेख र जाजरकोटमा खोप वितरण हुने। र वर्षौंदेखि खानेपानीको समस्या झेल्दै आएको गुल्मीको उजाङमा लिफ्ट प्रणाली मार्फत पानी वितरण, पानी पुगेपछि स्थानीयको दैनिकी सहज। हवस् त अहिलेलाई समाचारको सिलसिला यति नै, बिदा दिनुहोस्, नमस्कार।
सार्वजनिक सेवा प्रसारण। सार्वजनिक सेवा प्रसारण।
एनटिभि कोहलपुर।